पुत्ला बराबरको शरीर मात्र मैले देखेको छु। त्यसभन्दा भित्र सूक्ष्म रूपमा प्राणमय शरीर छ। हामीले अनुभूति गर्न सक्छौँ, देख्न सक्दैनौँ। त्यही प्राणमय शरीरभन्दा पनि भित्र सूक्ष्म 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 रूपमा मनमय शरीर छ। त्यो मन त्यहीँ बस्नु पर्थ्यो, तर त्यो मन अहङ्कारी भएर मन बाहिर आएको छ। यति बाहिर आएको छ कि बाहिर बाहिर शरीरलाई पनि छोडेर अझ बाहिर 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 डुलिरहेको छ। तर त्यो मनलाई त्यहीँ राख्नुहोस्। त्यो मनको स्थानमा पनि भित्र चेतन शरीर छ, चेतनमय कोष छ, विज्ञानमय शरीर छ, विज्ञानमय कोष छ। त्यहाँसम्म पुग्नुहोस्। त्यहीँकै जागृतिको कारण विभिन्न आविष्कार अनुसन्धान भयो होलान्। अझ त्यहाँबाट पनि भित्र भित्र सूक्ष्म सूक्ष्म रूपमा गहिराइमा पुग्नुहोस्। आनन्दमय शरीर छ, आनन्दमय कोष छ। त्यहाँसम्मको यात्रा यो उद्देश्य छ। जसरी एउटा गाडीमा ड्राइभरको आवश्यकता पर्दछ, त्यही।